पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानको लागि जिल्ला अदालत कास्की पुर्याइएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई बयानका लागि जिल्ला अदालत कास्कीमा पुर्याइएको हो। लामिछानेसँगै हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामबहादुर खनाललाई पनि अदालत लगिएको छ। अहिलेसम्म छविलाल जोशीको बयान सकिएको छ भने लीला पछाईको बयान चलिरहेको छ। लीलाको बयान सकिएपछि रविको बयान सुरु हुने जिल्ला अदालत कास्कीले जनाएको छ। उनीहरूको बयान जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा भइरहेको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा प्रहरीले अनुसन्धान रिपोर्ट जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएपछि सरकारी वकिल कार्यालयले अभियोग पत्र गत शुक्रबार र आइतबार अदालतमा दर्ता गरेको हो। सहकारीको 1 अर्ब 51 करोड रुपैयाँ अपचलन भएको भन्दै बिगो कायम गरिएको छ भने व्यक्ति र कम्पनी सहित 63 जना प्रतिवादी बनाइएको छ। सहकारीतर्फ रवि लामिछानेलाई 3 करोड 37 लाख 65 हजार बिगो दाबीसहित मुद्दा दर्ता गरिएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। उनीमाथि सहकारी ठगी मात्रै होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान चलिरहेको छ। सहकारी ठगीको आरोपमा लामिछानेमाथि कास्की सहित अन्य जिल्लामा समेत अनुसन्धान भइरहेको छ। लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44 हजार 700 बिगो दाबीसहित मुद्दा दर्ता गरिएको छ।
गरेर कमाएर राखेको पैसा देऊ भनेर माग्न आउँदाखेरि यसरी कुट्ने हो? कहाँको नियम हो ल भन्नु त? कुट्नु भनेर पीडितहरूलाई कुट्नु भनेर यिनीहरूलाई आदेश कहाँको नियम ल भन्नु त? स्वतन्त्र भन्छ अरे, हामी के को स्वतन्त्र? हामी किन यो गणतन्त्र लिएर आएको? हामीलाई कुट्नुलाई हो ल भन्नु त? राजा फालेर यताउति गरेर लिएर आए, अहिले आएर यस्तो दमन गर्नुले यसो म बच्चा भएको मान्छेलाई सुद्धा कुटेछ। यिनीहरूले हेर्नु पर्दैन सरकारले? यत्रो ठाउँमा पुगेपछि त हामी गरिब दुखीको हेर्नुपर्छ नि। अनि हामी त्यतिकै आएको होइन के भाइ, तर यिनीहरूले सरकारले बुझेनन् के, कहाँ कहाँ मात्रै गएर कुरा गर्नु, हाम्रो हार गुहार कहाँ मात्रै उ गर्ने ल भन्नु त? यसरी कुटेर हामीलाई मारिदिनु न, अहिले नै मारिदिनु। यो टाउको त अहिले खलबलिरहेको छ, हाम्रो रगत पनि जमेछ होला सायद। सरकारले नहेऱ्यो भने सिंहदरबारको छेउमा गएर पेट्रोल खन्याएर मर्नु पनि बाध्यता हुन्छ हामीलाई, हो कि भन्नु त? किनभने हाम्रो खाइ नखाइ गरेर जोगाएर राखेको पैसा हो नि त, उनीहरूले हेरिदिनु पर्दैन ल भन्नु त? दुःख गरेर राखेको पैसा देऊ भनेर माग्न आएको नि, हामी त्यतिकै आएको होइन के भाइ। नभए यत्रो लट्ठी खाइ खाइ कसलाई आउनु मन लाग्छ यहाँ ल भन्नु त? पुलिसको लट्ठी खानु मन लाग्छ यहाँ कसलाई पनि? बच्चा बोकी बोकी, सानो बच्चा, मेरो 2 वर्षको बच्चा बोकेर आइरहेको छु, नानी 7 महिनादेखिको आएको मैले जुलुसमा। पैसा पाउँछ कि एक्लैको कुरा नसुनेर भएको भएर सबैजना मिलेर आएको हो नि त। हामी एक्लै कुरा सुन्ने भए हामी कसलाई आउनु मन लाग्छ त यहाँ ल भन्नु त?
त्यत्रो गर्दा सबैजना मिलेर आउँदै त्यत्रो गर्दा नि भएन है।
भएन, खोइ कहिले सुन्ने ल भन्नु त? सरकारले कहिले सुनाइदिन्छ ल भन्नु त? यो सरकार अन्धो सरकार हो, बहिरो सरकार हो, सुन्दैन। यत्रो मिडियाहरूले बोलिदिइरहेछ, यत्रो उ गरिरहेछ, सुन्नु पर्दैन? यतिसम्म पुऱ्याइदिनु। हामी अब हामीले केही अर्को विषयमा नराम्रो बोल्नै आएको होइन, हाम्रो आफ्नो विषयमा हाम्रो पैसा खाइदियो, यसरी उठाइदिनु पर्यो, चोर फटालाई समाइदिनु पर्यो भनेर मात्रै आएको हो कि, हामी अरू केही चाहिँदैन हो कि त? कसैको बारेमा पनि बोल्न आएको होइन, तर सरकारले सुनिदिँदैन, कहिले उ गर्ने ल भन्नु त भाइ।
अब जस्तो अहिले जस्तो रवि लामिछानेले पनि सहकारी ठग्यो भने
सम्म गरेर पटक पटक तीनचोटि चाहिँ सहमति भयो, तीनचोटि सहमति भयो, तर तिनैचोटिको कार्यान्वयन भएको छैन।
हो।
हामीले आजै हात हातमा पैसा दिनु सरकार भनेर मागेका पनि होइनौँ। एउटा हामीले जसरी सरकारले तोकेको संस्थामा बचत गर्नलाई सिस्टम बनाइदियो र बचत गऱ्यौँ, त्यसै गरी फिर्ता दिनलाई पनि सरकारले सिस्टम बनाओस् अनि सिस्टमेटिक तरिकाले चाहिँ हाम्रो बचत रकम फिर्ता दियोस् कि जनतालाई डिप्रेसनबाट बचाओस् र घरमा आगो चुलो नबल्नेहरूलाई घाँस बाँसको व्यवस्था होस्। किनकि ऋण खाएर ऋण लिएको मान्छेले पनि त्यहाँबाट बचत आउँछ म फिर्ता दिन्छु भन्ने आश छ नि कतिलाई, तर त्यहाँबाट आउँदैन भनिसकेपछि कतिजनाले सुसाइड गरिसक्नु भएको छ। हामीले धेरै ठाउँमा फोटो पनि देखाइसकेका छौँ है। कान्ति भैरव सहकारीकै एकजनाले सुसाइड गर्नुभएको छ, जबकि उहाँ एकदम अशक्त हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, उपचार गर्ने खर्च पनि पाउनु भएन। उपचार ऋण गरेर 36% ब्याजमा ऋण ल्याएको ऋण तिर्नलाई त अब 2 दिन 4 दिन 1 महिना 2 महिनाको भाका राखेर ल्याएको ऋण हुन्छ। जब आफ्नो बचत नआएपछि दिने कुनै आधार हुँदैन। नभइसकेपछि जनताहरूले आत्महत्या गर्ने सिवाय के पनि छैन।
जस्तो अहिलेको सरकारले विभिन्न सहकारीमा सहकारीको रकम अपचलन गर्ने व्यक्तिहरूलाई पक्राउ गरेको छ होइन, अब चाहिँ सहकारी पीडितको पनि हामी पैसा दिलाउँछौँ भनेको छ, त्यसमा विश्वास कतिको लाग्छ यहाँलाई?
पैसा दिलाउँछौँ भनेर भन्नुहुन्छ, हामीसँग सहमति गर्नुहुन्छ, हामीलाई पनि आश लाग्छ हो गर्नुहुने रहेछ। किनकि अब सरकारले बोलेको कुरा होइन, एउटा माथिल्लो निकायमा पुगिसकेको मान्छेले बोलेको कुरा हामीलाई गराउनुहुन्छ भनेर आश गर्ले नै हामी पटक पटक आन्दोलन छोड्दै होइन, घरमा बस्दै आश गर्दै गऱ्यौँ। देखिरहनु भएको छ तपाईँहरूले पनि र सबैजनाले होइन। तर उहाँहरूले बच्चालाई लालिपप दिएर फुल्याए जस्तो गर्ने अनि गर्छौँ भन्ने, हामी इतरभित्र भएपछि, हामी अलि शान्त भएपछि उहाँहरू फेरि त्यही पारा हो कि उनीहरू पार्टी पार्टीको मान्छे मिल्ने, नेता नेता मिल्ने, अनि कसरी आफूले चोरेको धन भनौँ न, उनीहरूले लुटेको छ, लुटेर होइन भनेदेखि हामीले न्याय पाइसक्थ्यौँ। लुटेराहरूले लुटेको धन आफू आफू कसरी जोगिने भन्ने जोगाउने, त्यही गरेर चाहिँ हामीलाई आज 19-20 महिनासम्म रोडमा हुँदा उनीहरूले व्यवस्था गरिरहेका छन्।
जस्तो रवि लामिछानेको पक्राउको विषय
वास्तवमा भन्ने हो भने रवि लामिछाने सहकारीको विषयमा पक्रिएको भनेर सबैजनाले बुझ्नु भएको छ, तर उहाँलाई सहकारीको विषयले पक्रिएको होइन। यदि सहकारीको विषयले चाहिँ पक्रिएको हुन्थ्यो भने रवि लामिछाने जस्ता सहकारीको पैसा खाने अरू धेरै छन्। धनराज गुरुङ कता गए, अरू किन पक्रेनन्?
अरूलाई किन समातेन भन्ने हो?
विदेशमा लगेर लुकाएर राखेको छ, उनीहरूलाई घरबाट यताउता गर्नलाई हेलिकप्टर प्रयोग गरेर गराइराखेको छ सरकारले भने ती व्यक्ति रवि सँगसँगै किन पक्रेनन्? यो हामी बचतकर्ता पीडितहरूको सरकारलाई क्वेसन। यदि रविले पैसा खाएको छैन हामी भन्न चाहँदैनौँ, हामीले देखेका छैनौँ। हामीले नजानेको न्याय र अन्याय छुट्याउने सरकार भइसकेपछि हामीले सरकारलाई जिम्मा दिएको हो। त्यसैले सरकारले जिम्मेवारी लिइसकेपछि हामीलाई एकदम दुधको दुध पानीको पानी छर्लङ्ग पारेर सरकारले देखाउने काम सरकारको हो। आजसम्म देखाउन पनि सकेको छैन, किनकि उनीहरूले अर्काको देखाउँदाखेरि मेरो आफ्नै देखिन्छ भनेर नदेखाउनु भएको हो कि या उहाँले गल्ती नगरेर नदेखाउनु भएको हो। यदि रवि लामिछानेलाई चाहिँ हाम्रो सहकारीको पैसा खाए बापत पक्रेको हो भने अरू रवि लामिछाने जस्ता खाने व्यक्तिहरू धेरै छन्। काङ्ग्रेस एमाले सबैका राप्रपा सबैका नेताहरू छन्। मैले सबैको नाम भन्नु पर्यो भने मैले डायरीमा लेखेर लिएर आएको छु होइन। तर ती सबै पक्रिनु पर्यो र सबैले खाएको एकाएक पैसा जम्मा गरेर हामी बचतकर्तालाई फिर्ता दिन पर्यो भन्न चाहन्छु।
जस्तो सूर्य थापा
ल उहाँले दिनुहुन्छ भने मलाई प्रब्लम छैन, दिने हो, मैले उहाँलाई सोध्छु।
हाम्रो छलफल चाहिँ
ल अनि किन यहाँ दबाउन नआउनु
हाम्रो ठाउँमा यसो सुन्नु न सर, यसो सुन्नु न, यसो सुन्नु न, हामी आवेशमा आएर हामी सल्लाहले कुरा गरौँ होइन।
नेतृत्वकर्ता पनि आउँदैछ है।
यो पनि त पुलिस नै भनेछ त नि।
यो पुलिस होइन, बिना कानुनको देश, अन्ना कानुनको देश, यो जे पनि हुनसक्छ यहाँ।
मात्रै हो कि चोर दलाल केपी ओलीको गुलामीहरू भएर बस्नु भएको छ, अझै हामीलाई नै पिट्न आउनुहुन्छ तपाईँहरू। बिरामीको छ भने यहाँ बिरामी अस्ति हाम्रो गल्ती के थियो र एकतापट्टि हाम्रो सरहरूलाई त्यसरी मोट
अब 25-30 जनालाई ढलाइसक्नु भयो, ढलाइदिनु न। डाका मान्छे मार्नेको मात्रै पछि लाग्ने रहेछ।
जन्मियो है।
हामी सोझा साझालाई केही गर्न छैन, आफ्नो धनले गरेर आफैले दुःख पाउँदाखेरि पनि अझ सुख छैन यहाँ।
के गर्यो भन्ने हो प्रहरीले?
प्रहरीले यो फोटो नदेखाउनुहोस् रे, किन नदेखाउने? यही मान्छेले मार्नलाई भनेर पछि पछि लागेर हिँडिसकेपछि
कसलाई मार्न लाग्यो?
यो हाम्रो कुशल केसी सरलाई मार्नलाई भनेर यसलाई समातेर उ गरेर चौकीमा थुनेर समातेर थुनेर चौकीमा राख्दाखेरि पनि पछि के भन्यो, यो हाम्रै प्रहरीले हाम्रै मान्छे हो भनेर हामीलाई जानकारी नदिकन छोडिदियो।
प्रहरीले अहिले भर्खरै हामी चिन्दैनौँ उहाँलाई भन्नुभयो नि त।
खै अनि किन त उहाँहरूले यो फोटो देखाउन नमान्नु भएको त? नचिन्ने भए त यो चोर हो कि डाका हो कि पुलिस हो कि को हो को हो के थाहा त होइन? हामी दुई चारजना हामी मान्छे बसेको ठाउँमा यो नदेखाउनु भन्न के त उहाँको मान्छे होइन भन्ने त यो मान्छेलाई समातोस् न। हाम्रो धनले गरेर यत्रो 18-19 महिनासम्म दुःख पाइरहेको छौँ हामीले, नखान
तपाईँलाई कुन
यहाँ पनि
हामी वज्रयान हो
सहकारीको तपाईँ कुन ठाउँको?
टेप्रो टेप्रो के
कलङ्की। रात दिन 18-19 महिना भइसक्यो, न भोग न तिर्खा न निन्द्रा, रात दिन यसो गर्दाखेरि पनि कसैको सहयोग नहुने, न प्रहरीले शुद्ध दुई चारजना बस्यो भनेर यहाँ खोज्न आउने पिट्न आउने यस्तो
अब अहिले के गर्ने? अरू मान्छे ठोसिहाल्छ,
तपाईँको कति पैसा गयो
हो त।
खसिहाल्छ।
सहकारीमा भन्नुहोस् त?
20 लाख 20-22 लाख भयो नि 6-7 वर्ष।
20 लाख। कति वर्षसम्म जम्मा गर्नुभएको थियो?
के काम गर्नुहुन्छ तपाईँ?
हामी के गर्नु, है अर्काको काम गर्छौँ, अर्काको घरमा कपडा धुन्छौँ, लुगा धुन्छौँ, त्यस्तो गरेर अहिले
जम्मा गरेको पैसा होइन?
मेरो आमाको 84 वर्ष भइसक्नु भएको आमा हिँड्न नसके मलाई लग्दे, त्यहाँ माइती घर लग्दे, मलाई लग्दे भन्नुहुन्छ। मैले डोराएर यहाँ लिएर आइपुगेको छु। घरमा बसेर रात दिन टेन्सन गर्नुहुन्छ, मेरो पैसा खाइदियो, मेरो बुढेसकालको पैसा खाइदियो, अब म के गर्ने, मलाई लैजाइ माइती घर लैजा भनेर रात दिन भनेर मैले डोराएर यहाँ लिएर आइरहेको छु आमा।
त्यो सहकारीको मान्छे कहाँ गयो अहिले?
त्यसलाई समातेर थुनेको छ
के हो नाम?
रविन्द्र बज्राचार्य,
अध्यक्ष हो?
त्यो सञ्चालकै हो, आफै दिउँ भने दिन सक्ने मान्छे हो, तर उसले दिन चाहेन हामीलाई।
ए ल, त्यो सहकारीबाट तपाईँ जस्तै कतिजनाको पैसा डुबेको छ?
छ थुप्रै,
150, 150-200।
200-300 नै होला। सम्पत्ति पनि प्रशस्ति भएको मान्छे हो, अब बुढाबुढी नै हो सञ्चालक, कोही छैन त्यसमा।
ए
दिउँ भने पनि यहीँ काठमाडौँमा 12-13वटा घर छ, दरबार जस्तो घरमा चारैतिर सिसी क्यामेरा राखेर मजाले बसिरहेछ।
अहिले बुढाबुढीलाई नै पुलिसले समातेको छ?
बुढीलाई समात्न सकेको छैन, बुढोलाई मात्रै।
ए अब समातेको छ आमा?
मेरो कान्छी तामाङ।
हस्।